हामी चाहन्छौँ यो विकराल अवस्थामा मान्छेहरू मरिराखेका छन्, हामीलाई यो आन्दोलन गर्ने मैले पटक पटक भनेको छु, हाम्रो चाहना हो, बाध्यता हो।
पैसा आयो अर्थले दिनुपर्ने, पैसा आयो भने हामी सबै पक्ष यो महासङ्घ पनि राख्छौँ, हजुरहरूलाई पनि राख्छौँ, अरूलाई पनि राख्छौँ, त्यो कार्यविधि भन्दा त्यहीँ छलफल गरेर पुगिन्छ। तर अब 1 लाख माथिको राहत चाहिँ भने सबै बचतकर्तालाई हो कि, तर पाउने चाहिँ कति भन्दा 1 लाख मात्रै पाउने, त्योभन्दा बढी चाहिँ नपाउने।
हो होइन, त्यो त्यही नै माग हो हाम्रो। यो म ध्यान आकर्षण पत्र पनि बुझाउँछु र अन्तिममा मैले मागेका जवाब पनि म राख्दिन आग्रह गर्न चाहन्छु।
अब सरहरू चाहिँ अब उमेरले पनि नौजवान हुनुहुन्छ, विद्वान हुनुहुन्छ होइन, अलिकति जोस जाँगर पनि हुन्छ। त्यसले गर्दा यो राष्ट्र त जान लाग्यो सर, यसको लागि उहाँहरूलाई सरहरूले बिउताउनु पर्यो, सुझाव दिनु पर्यो। मेरो तर्फबाट भनाइ चाहिँ यही नै हो। सचिवहरू आउनुभएको छ, अब कति एक वर्ष 6 महिना कति बस्ने हो, जाने हो। उहाँहरू चाहिँ यहाँ बसिन्जेल अमेरिका जाने, उता जाने, भत्ता खाने, के के गर्ने, समय गुजार्ने, जाने, उहाँहरूको त्यो देखिया छ। त त्यसो गरेर मात्रै यो देश त बाँच्दैन नि।
यो 1 लाख वितरण गर्ने कुरामा चाहिँ पटक पटक हामीले सबै ठाउँमा के भनेको छौँ भने सबैलाई पुग्ने गरी 1 लाख वितरण गरौँ, ठिक छ। 1 लाख सकिँदैन भने 50,000 गरौँ, तर सबैलाई गरौँ। 50 भन्दा मुनिका त्यसै पनि फरफार हुन्छ, त्योभन्दा माथिकाले पनि 50,000 पाएँ, कमसेकम हामीले पनि पायौँ है भन्ने त हुन्छ नि सर।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, यो अभियानका प्रतिनिधिहरूसँग हामी सकेको चाँडो मिल्यो भने अर्को हप्ताको सेड्युलमा एउटा सानो सानो कमिटी हुने गरी एउटा वार्ता टोली हामी गठन गर्छौँ। तपाईँहरूका विषयवस्तु अब अहिले पनि धेरै कुरा आइसक्यो, सन्दर्भ जोडेर अन्य विषयवस्तु पनि आउला, तपाईँहरूले पनि केही किसिमको आफ्नो तयारी गर्दै गर्नु, मैले जिम्मा लिन्छु त्यो कुरा। अब एउटा के गर्यो प्राधिकरणले भन्दाखेरि हाम्रो सञ्चालकहरूले पनि के भन्ने गर्नुहुन्छ भने घर बन्दै गर्दा फाउन्डेसन देखिँदैन अरे कि, अरू पनि हो, घर बन्दै गर्दा फाउन्डेसन देखिँदैन, घर बटिसकेपछि अब राम्रो नराम्रो भने ठ्याक्कै छुट्टिन्छ नि त। अब हामीले के गर्दैछौँ भन्दा मेरो जिम्मेवारीको कुरामा मैले आजसम्म कुनै कुराको पनि डिले गरेर गएको छैन। प्रथम त एउटा संस्था सञ्चालित हुँदै गर्नलाई चाहिँ कानुन कुराहरू, कार्यविधि, नीतिहरू यिनीहरू चाहिँदो रहेछ कि। अनि अब हाम्रो नेपालको परिवेशमा के छ भने एउटा मात्रै कुराले त्यो सबै कुराहरू व्यवस्थित हुँदैन। प्राधिकरण आयो, स्वायत्त निकाय हो, नीति बन्न अलिकति विषय अर्थसँग जोडिन्छ। जस्तै यही अहिले यो बचत फिर्ताको कुरा आयो नि, म भूमि व्यवस्था सहकारी गरिबी निवारण मन्त्रालयको उपसचिव हुँ र यहाँ अहिले चाहिँ प्राधिकरणको सचिव पदमा कार्यरत छु।
नमस्कार, म सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष कुशलभ केसी। हामी 27 महिनादेखि निरन्तर सडक आन्दोलनमा छौँ र यसै सम्झौता अन्तर्गत हाम्रा पटक पटक भएका सम्झौता अन्तर्गत हामीले माग गरे बमोजिमको यो प्राधिकरण आएको हो। यहाँहरूलाई थाहा छ होला, यो कुरा नछुटाइकन यहाँले भनिदिनु भयो भने पनि प्राधिकरण ल्याउने व्यक्ति तपाईँहरू हो भनिदिने पनि यहाँले नछुटाउनु भयो भने राम्रो हुन्थ्यो। यो आन्दोलनले ल्याएको हो, इग्नोर गरेको जस्तो महसुस हामीले गर्यौँ। अहिलेसम्म यहाँहरूले कहिले सम्झिनु भयो त? छैन। र अहिले पनि त्यसरी भनिदिनु भयो कि यो प्राधिकरण चाहिँ यो यहाँहरूसँग पहिलोपटक यो छलफल लगायतका कुराहरू यहाँले जुन कुराहरू भन्नुभयो यो त हामीले नै निर्माण गर्नका लागि आग्रह गरेको संस्था आज हामीले नै होला, यहाँ अधिकार कति छ के छैन त्यो भोलि मिलेर पनि हामीले के के आवश्यक छ त भन्ने कुरा त एक आपसमा बसेर यसलाई माग गरेर नपुगेका अझै अधिकारका मागहरू गर्न सकिन्छ भन्ने हामीलाई लागेको थियो। तर यो हामीलाई पत्र नकाटेका कारणले गर्दा, हामीलाई छलफलमा नबोलाइएको कारणले गर्दा हामी आज बाध्य भएर यो अवस्थामा आउनु पर्यो। अब यो मैले अगाडि पनि हाम्रो उपाध्यक्षज्यूलाई लबिङ गर्न पठाएको थिएँ, किनभने हाम्रो यसरी आउने हाम्रो नियत पनि होइन, हामी यसरी आउन पनि चाहन्थेनौँ, किनभने प्राधिकरण आएको छ, एकपटक यसले कस्तो प्रक्रियाबाट अगाडि बढ्छ त, के के गर्न सक्छ, एकपटक हामी समन्वय गरौँ। र पहिलो उहाँलाई पठाएर हाम्रा पलसिंह केसीज्यू उहाँ सम्झौता अन्तर्गतै 5 सदस्य समितिको प्रतिनिधि पनि हो, मन्त्रालयले क्याबिनेटबाटै यो चाहिँ छलफल गरेर मन्त्रीज्यू बसेर सम्झौता गरेर प्रतिनिधि 5 सदस्य समिति बनाएर प्राधिकरणभन्दा अगाडि हामीले 5 सदस्य समिति बनाऊ, अनुगमन गर्दै गरौँ। पछि चाहिँ अन्य कुराहरू प्रधानमन्त्री कार्यालयबाट र क्याबिनेटबाटै संसदबाटै पारित गरेर आउनुपर्ने हुन्छ भनिसकेपछि ठिक छ भनेर हामीले प्रतिनिधिको रूपमा उहाँलाई हामीले पठाएका हौँ। उहाँ पूर्व कर्मचारी पनि परिपक्व रिटायर कर्मचारी भएको कारणले पनि हामीले प्रतिनिधिको रूपमा उहाँलाई पठायौँ। उहाँ पटक पटक उहाँ जानुहुन्छ, छलफल प्राधिकरणको के हो भन्नुहुन्छ, यहाँ आउनुहुन्छ, मन्त्रालय जानुहुन्छ, सबै निकायमा जाँदाखेरि त्यहाँबाट चाहिँ खासै यो महासङ्घलाई त्यति रेस्पोन्स भएको जस्तो नदेखेका कारणले गर्दा हामी बाध्य आज किन छौँ भन्दाखेरि यो रूपमा हामी आउनुपर्ने हो। प्राधिकरणले के गर्न सक्छ भने तिनै तहको सरकार एकपटक चाहिँ सरकारले यसलाई मन्जुरी गरेर भएका सम्पत्तिहरू ब्याङ्कलाई पनि, ब्याङ्कमा राखिएका सम्पत्तिहरूलाई पनि कन्भेन्स गरेर यिनीहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरेर यो समस्याको समाधान गर्न सकियो भने छिटै समाधान हुन्छ भन्ने हामीलाई लाग्छ। र पहिलो दोस्रो मात्रै चिट्ठाको प्रावधान गर्ने, यसलाई ट्रायलको रूपमा लिन सकिन्छ भन्ने हाम्रो एउटा सुझाव हो भने जुन पहिला दिएको 16 बुँदे सुझाव पनि हामीले ल्याएका छौँ। हामी चाहन्छौँ यो विकराल अवस्थामा मान्छेहरू मरिराखेका छन्, हामीलाई यो आन्दोलन गर्ने मैले पटक पटक भनेको छु, हाम्रो चाहना हो, बाध्यता हो। र आज हामीले 16 गतेको यो बजेट भाषणमा पीडितको समस्या समाधान गरियोस् र पीडालाई समेटियोस् भन्नका लागि वास्तविक पीडा त्यो हो जुन अर्धनग्न छन् उनीहरू, त्यो अर्धनग्न भएको देखिएको हो, वास्तवमा त्यो अवस्था भन्दा पनि भयावह छ। त्यसैले हाम्रो चाहना त्यो अवस्थाबाट उन्मुक्ति प्राधिकरणले कसरी दिलाउन सक्छ, सरकारको पनि ध्यान आकर्षण होस् र आजै सचिवज्यूले पनि, प्राधिकरणका सचिवज्यूले पनि अब यहाँ यङ हुनुहुन्छ, पीडा हामी सबैलाई छ, देशको अर्थव्यवस्था तहस नहस भएको छ, देश ग्रे लिस्टमा पुगेको छ। अब यस्तै अवस्था हुने हो भने देशको अर्थव्यवस्था चलायमान हुन सक्दैन, यसलाई चलाउन सकेनौँ, ब्ल्याकलिस्टेड भइदियो देश भने यहाँ न सुरक्षाकर्मीबाट यहाँ आदरणीय व्यक्तित्वहरू आउनु भएको छ, सञ्चारकर्मीहरू आउनु भएको छ, यहाँ आम नागरिकदेखि सबै छ, सबैको भविष्य त यहाँ जोडिएको छ नि त। कुरो त यही हो होइन। आर्थिक समस्याकै कारणले यो अवस्था भएको छ भने जब त्यो पैसा पीडितले पाउने बित्तिकै देशमा अर्थव्यवस्था चलायमान हुन्छ। हाम्रो चाहना भनेको यसमा राजनीति नभइकन यहाँ चाहिँ विशुद्ध पीडितको न्यायका लागि काम होस्। हामी कुन सरकारले गर्छ भन्ने त्यो राजनीति प्रतिशोध राख्ने या राजनीति चाहिँ गर्नका लागि यो आन्दोलन भएको छैन। हामीले यो सरकारसँग पनि यो सम्झौता गरेका छौँ, हेर्नुहोस् दुईवटा गरिसक्यो, यसलाई त ल समय दिएको हो नि त, गर्नुहोस् न, हामी छौँ भने हो नि त। हामी लबिङमा आएको, अब हामीले राजनीति गरे भए त सम्झौतै गर्थेनौँ, यसलाई उल्झाउने यहाँ नआउने समस्या चाहिँ बल्झाउने मात्रै गर्थ्यौँ होला। योभन्दा अगाडिका सबै बनेका सरकारसँग हाम्रो सम्झौता भएको छ, हामीले सुझाव पनि दिएका छौँ, अगाडिदेखि नै दिँदै आएका छौँ भने यो चिजलाई मध्यनजर गरेर सचिवज्यूले चाहिँ अब आगामी दिनमा पत्र काटेरै यो संस्थालाई एकदमै, यो संस्था नै समस्याको समाधानका लागि लागेको हो, यो संस्थालाई हामीले छुटाउनुहुन्न र समस्याको समाधान हामी मिलेर कसरी अगाडि जान सक्छौँ भन्ने कुरा प्रष्ट यहाँले बुझाइदिनु होला।
होइन यो मात्रै।
र अब आगामी दिनमा यहाँहरू मात्रै छलफल गर्ने भयो भने हामीलाई डाउट हुन्छ, यहाँ चाहिँ समाधान होइन, यहाँ समस्याहरू छन् भन्ने हामीले बुझ्छौँ। त्यसैले सँगै भएर समस्याको समाधान गर्न अगाडि बढौँ भन्ने हाम्रो चाहना छ। र यो सुझावलाई पनि गृहमन्त्रीज्यूसँग हामीले बसेर एक चरणको छलफल गऱ्यौँ। गृहमन्त्रीज्यू र प्रदेशका माननीय सहकारी मन्त्री मधु श्रेष्ठज्यूले पनि यसलाई एकदमै सकारात्मक लिएर एउटा सुझाव चाहिँ उहाँको सुझावबाट पनि राखिएको हो। अहिले तपाईँ चाहिँ आमन्त्रित सदस्यको रूपमा भनेर तीनजनालाई हामीलाई लिनुभयो, मेरै अध्यक्षतामा हामीले प्रतिवेदन बनाएर पनि बुझायौँ।
हजुर
त्यो प्रतिवेदन कहाँ छ त्यो पनि थाहा छैन, पीडै पीडा छन्। तर यो संस्था चाहिँ उहाँले आधिकारिक रूपमा दर्ता गरेर आउनुहोस् भनिसकेपछि निर्माण गरेको संस्था। यी सबै कुरा मैले यहाँलाई जानकारी गराउँदै यो म ध्यान आकर्षण पत्र पनि बुझाउँछु र अन्तिममा मैले मागेका जवाब पनि म राख्दिन आग्रह गर्न चाहन्छु।
हाम्रो तर्फको कुरा राखौँ मैले कि हजुरहरूको केही छ भने?
होइन।
त्यसैलाई प्राधिकरणले अहिले त्यसलाई चाहिँ पछ्याएको देखियो।
त्यसले गर्दाखेरि ल 1 लाखसम्म त्यो पनि त्यतिसम्म म्यानेज गर्न सकेछ, त्यति दिने सकेछ भने पनि 1 लाखसम्मकाले त अलिकति राहत पाउलान्, राम्रै भयो, ठिकै छ।
हजुर।
तर त्योभन्दा माथिका बचतकर्ताहरू जो अत्यधिक पीडामा छन्, दैनिक ठुलै बचत भए पनि दैनिक चल्न नसक्ने अवस्थामा छन् भने उहाँहरूको पालो कहिले आएर चाहिँ व्यवस्थापन गर्न सक्नुहुन्छ त? त्यस कारणले गर्दा त्यति दिँदा 1 लाखसम्मका व्यक्तिहरूलाई तपाईँले त्यो फरफारक भयो भने त्यो बराबर अरू बचतकर्ताहरूले नि 1 लाख बराबर, मानौँ 5 लाख दिनुभयो भने 5 लाख बराबर, 10 लाख दिनुभयो भने 10 लाख बराबरै त्यो भयो भने त्यो तरिकाले चाहिँ समानुपातिक रूपमा पनि हुन्छ, चाहिँ न्याय प्रणाली अनुसार पनि अलिकति न्याय परक जस्तो देखिन्छ। त्यो गर्दा गर्ने चाहिँ योजना ल्याउनुपर्छ प्राधिकरणले भन्ने जस्तो मलाई लाग्छ सर।
1 लाखसम्म अथवा चाहिँ 5 लाखसम्म हुँदाहुँदै चाहिँ हामीले जुन रिट हाल्नु पर्यो, रिट हालिसकेपछि अब सर्वोच्चबाट परमादेश पनि भइसकेको छ होइन। त्यो अवस्थामा उहाँले 10 लाखसम्मको हामीले ऊ पनि गरेका हो र चाहिँ उहाँले त्यहाँबाट सर्वोच्चबाट आदेश पनि भएको छ होइन। 10सम्म एटलिस्ट भइदियो भने सबैको लागि, त्योभन्दा तलको लागि त यसै पनि समाधान भइहाल्ने भयो, त्यो फसोटै हुने भयो। 10 र 10भन्दा माथिको लागि कालले पनि कमसेकम 10 जति पायो भने त उनीहरूको अहिलेको चाहिँ यो समाधान के अरे हुन्छ, समस्या सल्टिन्छ। अनि बाँकीलाई चाहिँ सम्पत्तिलाई व्यवस्थापन गर्दै अथवा खोजबिन गर्दै कहाँ कहाँ लुकाएको छ त्यसलाई चाहिँ व्यवस्थापन गर्दै स्टेज वाइज बुझाउने भन्ने खालको कुरो त्यहाँबाट पनि अलिकति आएको छ। सम्झौता गरेर मन्त्रालयमा बैठक बस्ने भनिसकेपछि त उहाँहरूले हामीलाई बोलाएर यो यो विषयमा यो यो प्रगति भएको छ भनेर चाहिँ उहाँले बोलाउनु पर्ने ठाउँमा हामीले कसो भयो खै कहिले हो भनिरहनु पर्ने के, त्यसरी 3वटा जति भयो होइन। त्यसपछि चाहिँ रोकियो विभिन्न चाहिँ कुराहरू, कहिले अब प्राधिकरण आइहाल्छ, आएपछि त्यसरी गर्छ भनेर रोकियो, केही समय चाहिँ त्यसरी रोकियो। उहाँको असाध्यै व्यस्त, कहिले यताको मिटिङ, कहिले उताको मिटिङ, कहिले के मिटिङ के मिटिङ, सबै इम्पोर्टेन्ट काम, तर यही मात्रै अनइम्पोर्टेन्ट। अब सरहरू चाहिँ अब उमेरले पनि नौजवान हुनुहुन्छ, विद्वान हुनुहुन्छ होइन, अलिकति जोस जाँगर पनि हुन्छ। त्यसले गर्दा यो राष्ट्र त जान लाग्यो सर, यसको लागि उहाँहरूलाई सरहरूले बिउताउनु पर्यो, सुझाव दिनु पर्यो। मेरो तर्फबाट भनाइ चाहिँ यही नै हो। सचिवहरू आउनुभएको छ, अब कति एक वर्ष 6 महिना कति बस्ने हो, जाने हो। उहाँहरू चाहिँ यहाँ बसिन्जेल अमेरिका जाने, उता जाने, भत्ता खाने, के के गर्ने, समय गुजार्ने, जाने, उहाँहरूको त्यो देखिया छ। त त्यसो गरेर मात्रै यो देश त बाँच्दैन नि।
सबैलाई पैसा त्यसै नै पाए, साना ठुला भन्न मिलेन, साना त्यसै पनि सिद्धियो नि त, तर ठुलाले के पाए त भन्ने कुरामा सबै ठुला चाहिँ भएर राखेको भन्ने देखिएको छ कि नभएर राख्नेहरू पनि छन्। जस्तो सहकारीलाई ब्याङ्क सोचेर भएको सबै क्यास त त्यहाँ लगेर राखेको छ, आज उसलाई त 50,000को पनि आवश्यकता छ सर, औषधिको आवश्यकता छ भने उसलाई 50,000 दियो भने उसले उपचार गर्छ। हाम्रो माग चाहिँ यो 1 लाख वितरण गर्ने कुरामा चाहिँ पटक पटक हामीले सबै ठाउँमा के भनेको छौँ भने सबैलाई पुग्ने गरी 1 लाख वितरण गरौँ, ठिक छ। 1 लाख सकिँदैन भने 50,000 गरौँ, तर सबैलाई गरौँ। 50 भन्दा मुनिका त्यसै पनि फरफार हुन्छ, त्योभन्दा माथिकाले पनि 50,000 पाएँ, कमसेकम हामीले पनि पायौँ है भन्ने त हुन्छ नि सर। त्यसैले यो कुरालाई चाहिँ यहाँहरूलाई चाहिँ यसलाई प्राथमिकतामा राखेर यो काम चाहिँ हुनुपर्छ।
यसलाई चाहिँ प्राथमिकता राखेर एकदम गर्नुपर्छ हजुरले दिनु।
भने यो अभियानलाई हामी बोलाउँछौँ। अब सचिवज्यू आउने बित्तिकै अथवा अध्यक्षज्यू आउने बित्तिकै म तपाईँहरूलाई यो मिटिङ आयो, किनभने उहाँहरूले अब आँखै अगाडि देखिसकेपछि जस्तो उहाँ जाँदा एक्लै जाँदा समस्या गहिराइ नबुझिन सकिन्छ नि त। यहाँ भइदिनु भयो आज बल्ल बुझ्नुहुन्थ्यो होला, त्यो व्यवस्था म गर्छु। तर यो कार्यविधि बन्दाखेरि यसको धेरै अहिले छलफल गर्न किन जरुरी भएन भने पैसा आयो अर्थ दिनुपर्ने, पैसा आयो भने हामी सबै पक्ष यो महासङ्घ पनि राख्छौँ, हजुरहरूलाई पनि राख्छौँ, अरूलाई पनि राख्छौँ, त्यो कार्यविधि भन्दा त्यहीँ छलफल गरेर टुङ्गिन्छ। तर आजसम्मको हाम्रो बुझाइ चाहिँ के हो भने, मैले अब गलत बुझाएको छु भने अर्को कुरा हो, अब 1 लाख माथिको राहत चाहिँ भने सबै बचतकर्तालाई हो कि, तर पाउने चाहिँ कति भन्दा 1 लाख मात्रै पाउने, त्योभन्दा बढी चाहिँ नपाउने।
हो होइन, त्यो त्यही नै माग हो हाम्रो। फेरि सुन्नु न, यो कुरा फेरि हामीले मागेको हो। अघि सरको भनाइबाट चाहिँ हामीले के बुझ्यौँ भने त्यो 1 लाखसम्मकाले भन्ने शब्द आउँदाखेरि चाहिँ के देखिन्छ भने 1 लाखसम्म होइन कि समग्रले 1 लाखसम्म बचत पाउने भनेर भन्दै आएको थियो, बुझिन्थ्यो।
हामीले पनि 10 लाख मागेको हो नि। 1 लाखसम्मको बचत।
अघि हजुरले भन्दा पनि 1 लाखसम्मका भन्नुभयो कि कुरा त्यो आयो।
ए
हाम्रो भनाइ चाहिँ के छ भने सुरुदेखि यो माग पनि हामीले राख्यौँ, ल यो पनि हाम्रो पुरा भएछ भन्ने बुझ्नु पर्यो।
हजुर,
कर्मचारी सङ्ख्याको हिसाब गर्ने हो भने टोटल 6,96,624 रहेछ भने हजारको चिट्ठा सबैले काटिदिने हो भने सामान्य सबैभन्दा कम तलब भनेको 24,000 रहेछ। हजार मात्रै काट्यो भने हजुरको 70 करोड रुपियाँ यही सेवा आउँदो रहेछ। मैले हिसाब गरेँ 70 करोड भइसक्यो, 50 करोडको बिल्डिङ राखे पनि क्यास त हजुरको 70 करोड आइसक्यो, 50 करोडको चिट्ठा हुन्छ नि त। र कुनै न कुनै कर्मचारी या बाहिर पब्लिकलाई त्यो चिट्ठाद्वारा पुरस्कृत हुन सक्छ। होइन, हजारमा 25 करोडको एउटा भवन पर्छ या 700 रुपियाँमा 10 करोडको कुनै बिल्डिङ पर्छ, 100 रुपियाँको चिट्ठा काट्दा चाहिँ 1 करोडको काठमाडौँमा घडेली पर्छ भने ग्रामीण भेगको सामान्य मान्छेले पनि काट्न सक्छ जस्तो हामीलाई लाग्छ। किनभने ठुलो फेयरली रूपमा राज्यले एकदमै बुझेर प्राधिकरणद्वारा महासङ्घसँग बसेर यसलाई चाहिँ यो अवधारणालाई अपनाएर अगाडि बढायो भने हजुरको हामीले के देखाएको छौँ भने विदेशमा भएकाहरूलाई पनि अनलाइनद्वारा उनीहरूले चिट्ठामा भाग लिन सक्ने वातावरण गर्यो भने अनलाइनबाट काट्न सक्छ। 80 लाख नेपाली विदेशमा छ, जसमध्ये 25 लाखले काटिदिए भने अरबौँ रुपियाँ आउँदो रहेछ। विदेशबाट रेमिटान्स पनि भित्रिन्छ। अहिलेको यो आर्थिक क्राइसिसमा पनि देशलाई ठुलो राहत हुन्छ, होइन, यसले ठुलो राहतको काम गर्छ जस्तो हामीलाई लाग्छ। र अर्को कुरा के हो भने अब झन्डै हामीले यो सबै एस्टिमेट गर्दाखेरि 6-7 अर्ब रुपियाँ आउँछ सबै गर्दा। यता त्यो मूल्य नपाएको प्रपर्टीले पनि मूल्य पायो, मूल्य पाइसकेपछि अब जसले चिट्ठा काटेको छ त्यसलाई चाहिँ त्यो पुरस्कार पर्छ, ऊ पनि करोडपति बन्छ। यता समस्याको समाधान हुन्छ। अनि ऋण लगेकाहरूले पनि यहाँ के समस्या देख्यो भने ऋण लगेका र सञ्चालकको एउटै अवस्था देखेँ, दुइटै तिर्न नसक्ने अवस्थामा पुगेछ। देशमा यस्ता खालका गतिविधि हुनुहुन्न भन्ने हाम्रो मान्यता छ। र मैले यी कुराहरू सबै राखेँ, लगभग सबैको कुराहरू चाहिँ यहाँ समेटियो, कुरा एउटै हो। अब आफ्नो पीडा एक हिसाबले आफ्नै लाग्छ नि त, म भन्न पाए हुन्थ्यो भने समग्र रूपमा समेटिएको छ र सबैले यसलाई बुझेका छौँ। हामीले तत्काल पहिलो काम ब्याङ्कले चाहिँ महासङ्घ या प्राधिकरण सहित प्राधिकरणलाई बोलायो भने महासङ्घलाई बोलाउनु पर्यो, सबै बसेर चाहिँ यो लिलामभन्दा अगाडि चाहिँ सक्दो मूल्याङ्कन पार्ने कोसिस गर्नु पर्यो, होइन भने चिट्ठाद्वारा समाधान गर्नु पर्यो भन्ने हाम्रो माग छ। तत्काल यहाँहरूले ब्याङ्कहरूसँगको छलफल गरेर हामीलाई पनि बोलाएर तुरुन्तै गर्नुपर्ने काम चाहिँ ब्याङ्कसँग, जस्तो समस्याग्रस्तले अस्ति 19वटा सिओ सहितको कार्यक्रम राख्यो, त्यहाँ हामी थियौँ, हामीले प्रष्टै भन्यौँ र उहाँहरूले के भन्नुभएको छ भने अब आगामी दिनमा लिलाम गर्नुभन्दा अगाडि तपाईँहरूलाई पनि राखेर हामी यो सक्दो मूल्याङ्कन पारेर अगाडि बढ्छौँ भन्नुभयो।
अधिकारको अनि कतिपय कानुनी सीमितताको कुरा, अब राज्य पक्षका कुराहरू पनि, अनि हजुरहरूले उठाउनु भएको कुराहरू ठिक छ। प्रथम त मैले के एस्योर गर्न चाहेँ भने यो तपाईँहरूको ज्ञापन पत्र अध्यक्षज्यूलाई हो, किनभने यसको ओभरअल यो संस्थाको ओभरअल गभर्निङ गर्ने अध्यक्षज्यूले हो। अब म यहाँको प्रशासनिक प्रमुख र सचिव भएको, सदस्य सचिव भएको नाताले यो मैले अध्यक्षज्यूलाई प्रथम काम चाहिँ तपाईँहरूको ज्ञापन पत्र मैले बुझाउने गर्छु है। अनि त्यसपछि दोस्रो कुराको हजुरहरूको एस्योरेन्स के छ भने सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान, यो अभियानका प्रतिनिधिहरूसँग हामी सकेको चाँडो मिल्यो भने अर्को हप्ताको सेड्युलमा एउटा सानो कमिटी हुने गरी एउटा वार्ता टोली हामी गठन गर्छौँ।
हजुर हजुर हजुर
तपाईँहरूका विषयवस्तु अब अहिले पनि धेरै कुरा आइसके, सन्दर्भ जोडेर अन्य विषयवस्तु पनि आउलान्, तपाईँहरूले पनि केही किसिमको आफ्नो तयारी गर्दै गर्नु, मैले जिम्मा लिन्छु त्यो कुरा, बैठक बोलाउने कुरा हामी गर्छौँ है।
हजुर हुन्छ हजुर हजुर
अनि त्यसपछि हजुरहरूको आएको धेरै विषय चाहिँ प्राधिकरण सँगसँगै कानुन बनाउनु त अधिकार त प्राधिकरणको होइन, त म मन्त्रालयको पनि कर्मचारी भएको नाताले यो विषय त मैले पुऱ्याइहाल्छु, त्यसलाई समस्या भएन।
सही
बुँदागत रूपमा जाउँ, मन्त्रालयको बैठक निरन्तर भएको छैन भने यो विषयमा म मन्त्रालयमा जानकारी गराउँछु। हाम्रो प्रशासन महाशाखाको सचिवले याद गर्नु भएको छैन होला, प्रशासन महाशाखाको प्रमुखलाई भन्छु, यो निरन्तरता हुने प्रयासमा मेरो रहन्छ है। प्राधिकरणमा हामी बैठक छिट्टै बोलाउँछौँ, यो मैले तपाईँहरूलाई विश्वस्त गराएँ, हामी प्रतिनिधिसहित बोलाउँछौँ। अध्यक्षज्यूको यहाँ आउने समय भएन भने मन्त्रालयमै टाइम निकालेर भेट्ने गरी व्यवस्था गर्छौँ है। अर्को छलफलको विषय मुद्दागत रूपमा अब मलाई सुझावहरू सबै हजुरहरूले प्राप्त भयो, सबैको माग हो, हामीले केही न केही निकास दिएनौँ भने अब राज्य प्यारालाइज हुने अवस्थामा छ भनेर म अब डे वानदेखि यसमा छु, डे वानदेखि कामहरू हामीले गरिरहेको छौँ। अब एउटा के गर्यो प्राधिकरणले भन्दाखेरि हाम्रो सञ्चालकहरूले पनि के भन्ने गर्नुहुन्छ भने घर बन्दै गर्दा फाउन्डेसन देखिँदैन अरे कि हजुर भन्नु भने घर बन्दै गर्दा फाउन्डेसन देखिँदैन, घर बठिसकेपछि अब राम्रो नराम्रो भने ठ्याक्कै छुट्टिन्छ नि त। अब हामीले के गर्दैछौँ भन्दा मेरो जिम्मेवारीको कुरामा मैले आजसम्म कुनै कुराको पनि डिले गरेर गएको छैन। प्रथम त एउटा संस्था सञ्चालित हुँदै गर्नलाई चाहिँ कानुन कुराहरू, कार्यविधि, नीतिहरू यिनीहरू चाहिँदो रहेछ कि। अनि अब हाम्रो नेपालको परिवेशमा के छ भने एउटा मात्रै कुराले त्यो सबै कुराहरू व्यवस्थित हुँदैन। प्राधिकरण आयो, स्वायत्त निकाय हो, नीति बन्न अलिकति विषय अर्थसँग जोडिन्छ। जस्तै यही अहिले यो बचत फिर्ताको कुरा आयो नि, यो हामीले पारित गराउन अर्थसम्म पुऱ्याउनुपर्छ, अर्थबाट क्याबिनेट जानुपर्छ भनेपछि अलिअलि प्रोसेसले चाहिँ टाइम लिन्छ। अब यो फेरि हजुरहरूको आजको समस्या होइन, अब वर्षौँदेखि यो गिजलिएको समस्या आइरहेको होइन।
15 वर्ष भइसक्यो।
प्राधिकरणको फेजमा हामीले अहिलेसम्म चाहिँ चलिरहेका संस्थाहरू नबिग्रिउन्, यिनीहरू फेरि बिग्रेर नजाउन् भनेर एउटा सञ्चालन मापदण्ड चाहिँ अस्ति भर्खर जारी गरेका छौँ। रात बिरात हाम्रो टिमहरू छौँ, हामीले रातिसम्म लगाएर त्यो मापदण्ड जारी गऱ्यौँ। चलिरहेका संस्थाहरूको सन्दर्भमा के भयो भने हजुरहरूको जुन यो समस्याग्रस्त भइसकेको अथवा समस्याग्रस्त भएको फेजको छन्, उहाँहरू अब चल्न नसक्ने, उठ्नै नसक्ने हो भने यो सम्बन्धमा चाहिँ हामीले अब मैले स्वीकार्नुपर्छ हाम्रो कमजोरी। अब अभियान किन सम्झेन भन्नु भने यही कुरा हो कि, किनभने हामीले यो पार्टमा काम गर्न पाएको भ्याएको छैन कि, किनभने चले अब अहिले बिग्रिसकेका त अब प्रोसेसमा छन् नि त होइन, प्रहरीका गइसकेको, कतिपय अदालती प्रक्रियामा गइसकेको, समस्याग्रस्त भइसक्यो भनेसकेपछि त अब हामीले भएका चाहिँ नबिग्रिउन् भनेर एक लेभलको काम गऱ्यौँ।
रमाइलो
अब हाम्रो दोस्रो काम भनेको चाहिँ समस्याग्रस्त घोषणा गर्न पनि सिफारिस प्राधिकरणले विज्ञ टोली खटाएर त्यो एउटा मात्रै उजुरी आएको छ हामी कहाँ अहिलेसम्म, तपाईँहरूको संस्था चाहिँ बचत ऋणको कुनै सहकारी चाहिँ समस्याग्रस्त घोषणा गर्नुपर्छ भने नियमसङ्गत ढङ्गले हामीले उजुरी लिएर आएका छौँ।
के छ सर? बेसमा एउटा इबी गाडीले साइकल यात्री भिटासेलाई हल्का ठक्कर दिएछ। त्यो मैले सबै सामान ट्रकले बचाएर बिरामी चाहिँ इजा पठाइदिएछ होला।
अब हामीले विज्ञ टोली खटाएर उसको त्यहाँ मेकानिजम पुऱ्याएर अब त्यहाँ सबै सर्वपक्षीय सहमति अथवा सहभागितामा अनि हामीले मन्त्रालय सिफारिस गरेर पठाउने हो। यो प्रक्रिया हुन्छ है। हजुरहरूले समस्याग्रस्त हामी कहाँ लिएर आउनुभयो भने यो जेठ महिना उपरान्तदेखि चाहिँ अब अहिलेलाई चाहिँ हाम्रो यो विज्ञ सदस्यहरूको नियुक्ति, अध्यक्षको नियुक्ति प्रक्रियामा लागेकोले।
यो छनौट समिति भइसक्यो भने सर
अनि यो अघि ए साथी यो अदालतको रिटको सम्बन्धमा कुरा आएको थियो, छनौट समिति भइसक्यो, छनौट समितिले मिटिङ प्रारम्भ गरिसक्यो, आज पनि 4 बजी मलाई पनि बोलाउनु भएको छ।
त्यसमा अध्यक्ष को हुन्छ?
अध्यक्ष लोकसेवा आयोगको अध्यक्ष नै हुनुहुन्छ।
माइक 10
छनौट समिति भएर रिट निवेदन अनुसारको 7 दिनभित्र समिति भइसक्यो, 45 दिन होला।
ए अध्यक्ष
यो प्राधिकरण गठन गर्ने दायित्व 45 दिनको सायमा दिया हो जस्तो लागेको छ मलाई।
जेठ महिना 15 दिन भनेको छ।
रिट निवेदनमा लगभग 45 दिन हुँदा असार 15सम्म हुन्छ। हाम्रो टाइम सेड्युल अनुसार कानुनले चाहिँ 15 दिनको सूचना जारी गर भन्दो रहेछ कि, हामीले आज सूचना निकाल्यौँ छनौट समितिले होइन, त्यो चाहिँ अब 15 दिनको सूचना जारी गर्दा असार 10-12 गतेसम्म धेरै निवेदन परेन भने त असार 6-7 गतेसम्म त्यो कम्प्लिट हुन्छ है।
10
अब के के गर्यो भन्ने विषयमा अब हामी डेडिकेटेड बैठक बस्दा हामी एउटा सामान्य ओभरभ्यू दिन्छौँ। अब आज सबै कुराहरू छलफल हुन्छ। अब देखिएको हजुरहरूलाई आउटपुट रिजल्ट देखिने काम नदेखिँदासम्म त गरेको छैन भन्ने आरोप पनि स्वीकार्नुपर्छ नि त हामीले, होइन? किनभने हाम्रो उद्देश्य के हो भन्दा हामीले सहकारी राम्ररी सञ्चालित हुने र सहकारीबाट अब हजुरहरूको बचतकर्ताको अपेक्षा पनि राज्यले पुरा गर्न त्यही दायित्व दिएर प्राधिकरण गठन गरेको छ। हामीले अपेक्षित देखिने गरी काम गरेका छैनौँ भने त गरेका छैनौँ भन्ने कुरा पनि स्वीकार्न पऱ्यो नि त। त्यसलाई मैले त्यसैलाई त्यही गरी लिएँ है। बचत फिर्ता कोषको सम्बन्धमा कार्यविधि बन्छ हजुरको है। 10 अर्ब पैसा भनेर माग गराएको छ, मन्त्रालयले निर्णय गरेर कुन टिप्पणी उठाएर गएको हो, म पनि छु त्यसमा संलग्न। 10 अर्ब माग गराएको छ, यसमा दामाशाही रूपमा 1 लाख मिल्यो भने 1 लाख रुपियाँ, नभए 50,000 मिल्यो 50,000 रुपियाँ, तर सबैले पाउँछन्। यो अहिलेसम्मको अन्डरस्ट्यान्डिङ मैले बुझेको यही हो। यसको कार्यविधि बन्छ। हामी कहाँ आयो भने हामी हजुरहरूलाई यो स्टेक होल्डर छलफलमा समावेश गरेर तपाईँहरूलाई देखाएर कार्यविधि अनुसारै हामी यो गर्छौँ है। सम्पत्ति व्यवस्थापनको चिठा प्रणाली अब मैले एक्लै भनेर भन्नु फेरि यो कानुन धेरै कुराहरू जोडिन्छ होइन, मौलिक हकका कुरादेखि लिएर अन्य सम्पत्ति सम्बन्धी भूमि सम्बन्धी धेरै कानुनहरू जोडिने हुँदा हजुरहरूको यो नीतिगत सुझावहरू त धेरैवटा निकायमा जान पर्यो। त्यही पनि यसलाई मैले यहाँ लिएको छु, मैले मन्त्रालयमा पनि पेस गर्छु, अध्यक्षज्यूलाई पनि पेस गर्छु, हजुरहरूले पनि मिल्यो भने अब प्राधिकरण छुट्टै निकाय, मन्त्रालय अझ विशिष्ट निकाय हो नि त, त्यहाँ त अझ माथि मभन्दा धेरै हेरार्कीका माथि छन्। मन्त्रालयमा नि यो यस्ता किसिमका क्रिएटिभ इनोभेटिभ सुझावहरू पेस गर्नु होला, त्यो मेरो रिक्वेस्ट भयो। अर्को समस्याग्रस्त सहकारीको व्यवस्थापनमा अब आयोग छ, आयोगले आफ्नो काम गर्छ। अब चाहिँ प्रदेश र स्थानीयको पनि के अरे हजुरको बचत ऋणको मुख्य कारोबार गर्ने सहकारी हुनु भने चाहिँ उनीहरूको समस्याग्रस्त घोषणा गर्न प्राधिकरणले सिफारिस गर्नुपर्छ।
किलो के राम्रो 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 किलो
हाम्रो टेक्निकल टिम तयार हुँदैछ, मुख्य गरी IT टिमको अलिकति समस्या हुन्छ कि, किनभने त्यो सहकारीले युज गर्ने सफ्टवेयरहरू चाहिँ एकदमै सब स्ट्यान्डर्डको रहेछ कि, जसले जे पनि चलाउनु मिल्ने कि, सञ्चालकको ऋण हटाइदिनु मिल्ने, बचतकर्ताको ऋण डबल गरिदिनु मिल्ने कि है। भनेपछि यो सब स्ट्यान्डर्डमा अब कसरी हात हाल्ने भन्ने कुरा पनि छ। यसलाई हामी अलिअलि टेक्निकल टिम तयार गरेर यो सिफारिस गर्नेमा हजुरले भने जस्तो 23वटा रोकियो भन्ने हुन्छ।
यो टिम बनिसकेको दिनदेखि त्यो रोकिँदैन, त्यो एस्योरेन्स मैले दिएँ है त। अनि अध्यक्षज्यूको समय व्यवस्थापन मैले यो म विज्ञापन पत्रसहित सबै लिएर जान्छु। अब यहाँ मिले यहाँ, नभए मन्त्रालयमा मन्त्रालय म खबर गर्छु। हजुरहरूको नम्बर पनि यहाँ होला पक्कै पनि, म नम्बर लिएर गर्छु। अनि सहकारी ठगीका व्यक्तिहरूको पक्राउको सम्बन्धमा अब हाम्रो सुरक्षा निकायबाट सरहरू हुनुहुन्छ भने सरहरूले आफ्नो काम गरि नै रहनु भएको छ। अब यो विशिष्टकृत प्रक्रिया भयो, अब यो मैले एक्लै भनेर हुने कुरो पनि भएन। प्राधिकरण फेरि क्वाजाइ जुडिसियल बडी भयो, हामीले व्यक्ति पक्राउ गर्ने थुन्ने त्यस्तो काममा हामी यहाँ अधिकारै भएन। हाम्रो लिमिटेसन के हो भन्दा सञ्चालकलाई 1 देखि 5 लाखसम्म जरिवाना गर्न सक्छौँ, अनि त्यसपछि जिल्ला अदालतले सर अनि सहकारीलाई 5 देखि 15 लाखसम्म जरिवाना गर्न सक्छौँ र अन्य निकायसँग सहजीकरण गर्न सक्छौँ। त्यो कारण यो चाहिँ तालुक निकाय भयो, हाम्रो काम कर्तव्य अधिकारमा यो सीमित गरेर आयो, यो छैन अघि हजुरले भने जस्तो।
होइन।
यसको उपचार चाहिँ यही हो जस्तो लाग्छ मलाई होइन। अनि योभन्दा अन्य विषय हजुरहरूलाई अब यो अहिले अब विषम परिस्थिति पऱ्यो, गाह्रो अप्ठ्यारो पऱ्यो होइन। यो परिस्थितिको लागि अब राज्य केही तहमा म राज्यको प्रतिनिधित्व गर्ने राज्य पनि जिम्मेवार हुन्छ। त्यसको लागि अब हामीले अब यो विषयहरू सबै मनन गरेका छौँ। आगामी दिनमा महासङ्घ अभियानसँग हामी निरन्तर छलफलमा पनि रहन्छौँ र प्राधिकरणले गर्ने काम कर्तव्य क्रियाकलापहरू कुनै पनि भित्री रूपमा भएको छैन। हामीले हाम्रो वेबसाइटमा रेगुलर अपडेट गर्ने गरेका छौँ र सरोकारवालाहरू हामी कहाँ आएर छलफलमा बस्नुभयो होला हाम्रो कुराहरू भन्ने गरेका छौँ है। यो क्लोज इन्टिटी छैन, तपाईँहरूको लागि सधैँभरि ओपन छ, यही भन्न चाहेँ मैले। हस्।